काठमाडौँमा फाल्गुनको 16 र 17 गते नेसनल प्याप्सनको महाधिवेशन सम्पन्न भएको छ। काठमाडौँमा सम्पन्न भएको महाधिवेशन नै वैधानिक महाधिवेशन हो। त्यसका आधारहरू के छन् भन्नुहुन्छ भने पहिलो कुरा 78 मा सातौं महाधिवेशन सम्पन्न भयो बाँकेको नेपालगञ्जमा। सातौं महाधिवेशनमा हाम्रो भद्र सहमति भयो। सहमति, सहकार्य र एकताको सन्देश दिने म्यान्डेट महाधिवेशनले दियो र भद्र सहमतिमा हाम्रो प्रश्न के थियो भने दुईटा अध्यक्षका प्रत्याशीले 18-18 महिनाको अध्यक्षता गर्ने भन्ने हाम्रो सम्झौता रह्यो। पहिलो 18 महिनाको अध्यक्षता पाण्डव हमाल ठकुरीले गर्नुभयो। त्यो पछाडिको 18 महिनाको अध्यक्षता सुभाष न्यौपानेले गर्ने भन्ने जुन हाम्रो सम्झौता सहमति भएको थियो त्यसमा समस्या आयो। उहाँहरूले त्यसमा इमान्दारिता, नैतिकता देखाउन सक्नु भएन र त्यो पछाडिको स्थिति सङ्गठनमा केही अप्ठ्यारो स्थितिको सिर्जना भयो। पटक पटक केन्द्रीय समितिका साथीहरूले यो विषयमा यो छलफलको विषय बनाउनु भयो र त्यो खालको दबाब पनि दिनुभयो र त्यो कुरालाई उहाँले स्वीकार्न तयार हुनु भएन। त्यो पछाडि हामीले यो कुरा 18 महिना पुग्दा पनि उहाँले यो कुरालाई सम्बोधन नगरिसकेपछि हामीले हाम्रा सङ्गठनका अग्रजहरू, पूर्व अध्यक्ष, पूर्व वरिष्ठ उपाध्यक्षहरू, संस्थापक अध्यक्ष, संस्थापक महासचिव समक्ष हामीले यो कुरा राख्यौँ। राखिसकेपछि उहाँहरू मलाई लाग्छ 2080 साल भदौको 24 गते एउटा मिटिङ राख्ने आयोजना उहाँहरूले गर्नुभयो। गीता राणा हाम्रो संस्थापक हुनुहुन्छ, उहाँकै संयोजकत्वमा एउटा मिटिङ बस्यो। जुन ग्रुपले, जुन अग्रजहरूले सातौँ महाधिवेशनमा सम्झौता गराउनु भएको थियो, जुन सिग्नेटरीहरू हुनुहुन्थ्यो, उहाँहरूले नै 80 साल के अरे भदौको 24 गते माया मनोहर होटलमा मिटिङ बस्नुभयो। मिटिङ बसिसकेपछि उहाँहरूले एउटा निर्णय के गर्नुभयो भने सातौँ महाधिवेशनले दिएको म्यान्डेट अनुसार त्यसको कार्यान्वयन पक्ष भनेकै अबको जिम्मेवारी सुभाष न्यौपानेले लिनुपर्छ र त्यसको पदस्थापन 80 साल असोजको 13 गते गर्ने भनेर उहाँहरूले निर्णय गरिदिनु भयो। सोही मुताबिक हामीले पदस्थापन गऱ्यौँ। पदस्थापन गरिसकेपछि पाण्डव हमाल ठकुरीले सम्मानित उच्च अदालत पाटनमा मुद्दा दायर गर्नुभयो। म नै अध्यक्ष हुँ र मैले अध्यक्षताको निरन्तरता पाऊँ भनेर मुद्दा दायर गरिसकेपछि सम्मानित उच्च अदालतले निरन्तरता दिन नसकिने भन्ने खालको आदेश दियो र अन्तिम मुद्दामा रिट खारेज भयो। अब रिट खारेज हक दाबी नपुगेको अवस्थामा रिट खारेज हुन्छ है। त्यो भइसकेपछि अब उहाँहरूले इमान्दारिताका साथ मैले अध्यक्षता चलाउने विषयमा अब विवादको विषय बन्दैन भन्ने हामीलाई लागेको थियो र पनि उहाँले समानान्तर सङ्गठन चलाइराख्नुभयो है। त्यो जिम्मेवारी सुम्पने कुरामा उहाँ अगाडि बढ्नु भएन। त्यसले गर्दा एउटा समानान्तर दुईटा खालको सङ्गठन जस्तो बन्यो, दुईटा खालका बैठकहरू बसे र अदालतको निर्णयलाई उहाँहरूले स्वीकार्नु भएन। त्यो पछाडि हामीले अदालतको निर्णय पश्चात एउटा काठमाडौँमा केन्द्रीय समितिको बैठक गऱ्यौँ र त्यो केन्द्रीय समितिको बैठक सिद्धार्थ होटेल काठमाडौँमा सम्पन्न भयो र त्यो बैठकले अब महाधिवेशनमा जानुपर्छ, 3 वर्षको कार्यकालमा अब महाधिवेशनमा हामी पुरा गर्नुपर्छ, महाधिवेशनलाई सम्पन्न गर्नुपर्छ भन्ने किसिमका सोचका साथ फाल्गुनको 16 र 17 गते काठमाडौँमा महाधिवेशन गर्ने भन्ने निर्णय गर्यो। अनि त्यो पछाडि त्यसलाई फेरि हाम्रो विधान सम्मत बनाउनलाई हामीले केन्द्रीय समितिले गरेको निर्णयलाई अनुमोदनको लागि कास्कीको पोखरामा हामीले फेरि माघको 2 र 3 गते राष्ट्रिय प्रतिनिधि परिषदको हामीले बैठक गऱ्यौँ। राष्ट्रिय प्रतिनिधि परिषदको बैठकले हाम्रो त्यो निर्णयलाई, महाधिवेशनको, राष्ट्रिय महाधिवेशनको निर्णयलाई 16 र 17 गते काठमाडौँमा सम्पन्न गर्ने निर्णयलाई अनुमोदन गर्यो र त्यो अनुसार हामीले राष्ट्रिय महाधिवेशन काठमाडौँमा सम्पन्न गरेका छौँ। र राष्ट्रिय महाधिवेशन पछाडि नवनिर्वाचित एउटा टिम मेरो अध्यक्षतामा 52 जनाको समिति अहिले बनेको छ र 5 जना त्यसमा मनोनित सहित 57 जनाको केन्द्रीय समिति, नेसनल प्याप्सनको केन्द्रीय समिति निर्वाचित भएको छ र यो वैधानिक हो। यसमा कुनै किसिमको समस्या छ जस्तो मलाई लाग्दैन। वैधानिकताका आधार नै यिनै हुन्। र अब एक पक्षीयले पर्सामा गरेको भन्ने कुरा आछ, त्यो एउटा गुटगत भेला हो। उहाँहरूले गुटगत भेला सम्पन्न गर्नुभएको छ र वैधानिकताका कुराहरू पनि आउलान् र बिस्तारै उहाँहरूले यसमा विवेक पुर्याउनुहुन्छ र पछि समाहित हुन्छ। यसमा यसरी सङ्गठन विभक्त हुने चाहिँ नहोला, किनभने केही समय पछाडि उहाँहरूले यो विवेक पुर्याउनुहुन्छ भन्ने हामी आशामा छौँ र सङ्गठन एक भएर जान्छ र हुनु पनि पर्छ।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
म के चाहन्छु भन्नुहुन्छ भने समग्र शिक्षाको स्तर उन्नतिको हामी कुरा गर्नुपर्छ। अहिले सामुदायिक र संस्थागत विद्यालय भनेर यो दुई किसिमको यो जो विभाजित हाम्रो मानसिकता छ नि, एउटा विशुद्ध निजी लगानीमा सञ्चालित विद्यालय, एउटा राज्य कोषबाट सञ्चालन हुने सामुदायिक विद्यालय। हामीले यसरी जानुभन्दा पनि समग्र शिक्षाको स्तर उन्नति कसरी हुन्छ भन्ने सोचमा हामी जानुपर्छ। किनभने सामुदायिक विद्यालयमा पढ्ने पनि नेपाली बालबालिका नै हुन् र निजी विद्यालयमा पढ्ने पनि नेपाली बालबालिका नै हुन्। त्यसले गर्दा हाम्रो सोच अलि सकारात्मक सोचका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने पहिलो मेरो मान्यता हो। र अहिले समग्र शिक्षाको स्तर उन्नतिको कुरा गर्ने हो भने यसरी हेर्दाखेरि विगतका वर्षहरूभन्दा, विगतको समयभन्दा अब शिक्षाको स्थिति अहिले धेरै राम्रो पनि देखिन्छ। नेपालमा विद्यालयको सङ्ख्याहरू बढिया छ, शिक्षाप्रतिको एउटा आकर्षण हैन, शिक्षित मान्छेहरूको सङ्ख्याहरू पनि बढिया छ। अब यो शिक्षा भने अपरिहार्य हो जीवनको भन्ने कुरालाई पनि नेपाली समाजले बुझेको छ, शिक्षाको महत्त्वलाई बुझेको छ। त्यसले गर्दाखेरि अब शिक्षाको विषयमा, शिक्षाको महत्त्वको विषयमा बुझाउन त्यति आवश्यक छैन। जसरी पहिला शिक्षाको महत्त्व समाजलाई बुझाउनु पर्थ्यो, त्यो आवश्यक छ जस्तो मलाई लाग्दैन। तर अब गुणस्तरीय शिक्षा ग्लोबल सिटिजनको कन्सेप्टमा अब ग्लोबल्ली कम्पिट गर्न सक्ने खालको जनशक्ति तयार गर्ने जुन कुरा छ, अब यसमा चाहिँ हामी अलिकति शिक्षाको जो अहिलेको स्थिति छ यसलाई रूपान्तरण गर्न सकेनौँ, यसलाई ट्रान्सफर्म हामीले गर्न सकेनौँ भने हामीले जुन सोचका साथ ग्लोबल सिटिजन बनाउने जुन सोच हामीले बनाएको छौँ त्यो सम्भावना छैन। यसमा धेरै खालका ल्याकिङहरू छन्। अब त्यो भने के हो भन्नुहुन्छ भने विशेष गरेर क्वालिटी एजुकेसन दुईटा कुरामा निर्भर गर्छ। एउटा स्किल बेस्ड करिकुलम, नेपाल सरकारले करिकुलम कस्तो खालको डिजाइन गर्ने, हामीले कसैको कपी गर्नुभन्दा पनि, कुनै बोर्डको कपी गर्नुभन्दा पनि हामीले करिकुलम स्किल बेस्ड करिकुलम बनाउन सक्नुपर्छ, समय सापेक्ष करिकुलम बनाउन सक्नुपर्छ। र एउटा बालकलाई कर्मयोगी बनाउने, सबल बनाउने, सक्षम बनाउने, हैन, विश्व बजारमा बिक्न सक्ने बनाउने भने करिकुलम हो। हामी कस्तो खालको करिकुलम दिन्छौँ त्यो आधारमा उसले शिक्षा आर्जन गर्छ बालबालिकाले। त्यसले गर्दा अब स्किल बेस्ड करिकुलम पहिलो प्राथमिकताको विषय हो, हैन। अब त्यसमा पनि हामीले बनाउँदाखेरि अब हाम्रो यो मुलुकको सम्भाव्यताहरू के छन्, किनभने स्कुल एजुकेसन भने त एजुकेसनको बेस हो, फाउन्डेसन हो। अब ती फाउन्डेसनमै यो कुरा हामीले दिनुपर्छ। जस्तो हाम्रा मुलुकका सम्भाव्यता त थुप्रै छन्। तपाईँको जलस्रोतको धनी देश हो, हैन, टुरिज्मको एकदमै प्राकृतिक सौन्दर्यता भएको देश हो, हैन, कल्चरल डाइभर्सिटी भएको देश हो, जोग्राफिकल डाइभर्सिटी भएको देश हो, हैन, अनि त्यो पछि क्लाइमेटिक डाइभर्सिटी भएको देश हो। थुप्रै खालका यहाँ जो छन् यो प्राकृतिक सौन्दर्यता, यो टुरिज्मको निकै महत्त्व बोकेको ठाउँ हो, हैन। अनि अर्को कुरा पूर्वीय संस्कृतिको यो उद्गम स्थल पनि हो है। संस्कार संस्कृतिका हामी जुन कुरा गर्छौँ है, यहाँका रीतिरिवाज, यहाँका सभ्यता, यहाँका मूल्य मान्यता, हाम्रो संस्कृति यो अलि फरक खालको छ। त्यसकारण त्यो कुरालाई पनि हामी फोकस गरेर जानुपर्छ।
र अझ विशेष गरेर करिकुलममा यस्ता हाम्रा मुलुकका सम्भाव्यतादेखि लिएर अहिलेको समय सापेक्ष शिक्षामा हामी अगाडि बढेर करिकुलम डिजाइन गर्न सक्नु यो पहिलो पार्ट भयो। दोस्रो भनेको अब यो टिचिङ लर्निङलाई कसरी इफेक्टिभ बनाउने हैन, त्यो टिचिङ लर्निङलाई इफेक्टिभ बनाउने भने के हो भने हामीले प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्नुपर्छ, टिचर्सलाई ट्रेनिङ दिने कुरामा है। टिचर्सलाई ट्रेनिङ दिएनौँ भने टिचिङ लर्निङ बेस्ट पनि हुँदैन, त्यसको लर्निङ आउटकम्स बेस्ट पनि हुँदैन। त्यसकारण त्यो कुरामा हामीले बढी फोकस गर्नुपर्छ। यो दुईटा कुरामा क्वालिटी एजुकेसन डिपेन्ड गर्छ है। यो मूलत हामीले यो दुईटा कुरालाई फोकस गरेर जानुपर्छ। र अर्को तेस्रो कुरा के छ भने तपाईँ संस्थागत विद्यालय जो निजी विद्यालयहरूको कुरा गर्नुहुन्छ भने निजी विद्यालयहरूको रिजल्ट राम्रो छ, किनभने व्यवस्थापन पक्ष राम्रो छ, मेहनत बढी छ, त्यो खालको एफोर्ट छ, टिमवर्क छ, कोलाबोरेसन छ, यो जम्मै कुराहरू छ। र पनि अझ हरेक कुराहरू व्यवस्थित हुन सकेका अवस्था छैन। मिनिमम रिक्वायरमेन्ट हामीले पनि फुलफिल गर्न सकेका छैनौँ। केही समस्याहरू हामीमा पनि छन्, टिचर्सहरूलाई हामीले रिटेन गर्न सकिरहेका छैनौँ। अब यो विषयलाई फोकस गरेर हामी जान्छौँ। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने जबसम्म टिचर्सलाई हामीले प्रोफेसनल बनाउन सक्दैनौँ, टिचर्स प्रोफेसनल बन्दैन, टिचर्स ट्रेन हुँदैन, प्रोफेसनल डेभलपमेन्टमा हामी फोकस गर्न सक्दैनौँ र टिचर्सले मेरो भविष्य सुरक्षित छ भन्ने ठान्ने वातावरण हामी दिन सक्दैनौँ, तबसम्म टिचर्सको एफोर्ट रहँदैन। अब त्यो विषयमा पनि हामीले काम गर्नुपर्छ। अब यसरी हामीले अब योजनाबद्ध तरिकाले अहिले वर्ल्ड कसरी गएको छ, किनभने यो छोटो समयमा ठुलो खालको परिवर्तन देखिन्छ। अहिले हामी एआईको युगमा, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा छौँ, ठुलो खालको परिवर्तन छ। त्यसले गर्दाखेरि त्यो समय सापेक्ष हामीले शिक्षालाई अगाडि बढाउन सकेनौँ भने त्यो पुरानो ट्रेडिसनल अप्रोचको लेक्चर मेथडबाट पढाउने, बच्चालाई क्लासमै सीमित राख्ने हैन, बच्चालाई आउट अफ the box हुन नदिने। अब अहिलेको जुन टिचिङ लर्निङ मेथोडोलोजी छ, अहिलेको teaching technique, teaching methodology, pedagogical एस्पेक्टमा हामी अगाडि बढ्न सकेनौँ भने त्यहाँ ठुलो खालको समस्याहरू देखिन्छ। त्यो खालको जनशक्ति हामीले तयार गर्ने सम्भावना रहँदैन। त्यसकारण यो कुरालाई पनि हामी फोकस गरेर जानुपर्छ। यही पोलिसीका साथ अब हाम्रो केन्द्रीय समितिको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक हामी छिट्टै गर्दैछौँ। अब विभिन्न उपसमितिहरू हामी तयार गर्दैछौँ। त्यो बाहेक अब हामीले गर्ने अब टिचर्सहरूलाई अवेर गराउने, विद्यालय सञ्चालकहरूलाई अवेर गराउने, अब वर्ल्डसँग हामीले अहिलेको टिचिङ लर्निङ अप्रोचलाई कनेक्ट गर्ने कुरा त अब इन्टरनेसनल कन्फरेन्सहरू गरेर होला, प्रोफेसनल डेभलपमेन्टमा फोकस गरेर होला हैन, अब टिचिङ लर्निङलाई कसरी बेस्ट बनाउने भन्ने कुराहरूमा। अनि त्यो मात्रै नभएर इन्फ्रास्ट्रक्चरमा मिनिमम रिक्वायरमेन्ट के हो, हाम्रा क्लासरुम सेटअपका कुराहरू होला, हाम्रो क्याफेटेरिया, लाइब्रेरी, ल्याब हैन, अब फिजिकल डेभलपमेन्टको लागि त्यो खालको फिल्ड हैन, क्लासरुम सेटअप, यो सबै कुरालाई अब व्यवस्थित गरेर जाने कुरामा एउटा मिनिमम रिक्वायरमेन्ट नेसनल प्याप्सनका स्कुलले पुरा गर्नुपर्छ भन्ने मान्यतासहित हामी अगाडि बढ्ने कोसिस गरिरहेछौँ। एउटा टाइमलाइनभित्र, एउटा ड्युरेसनभित्रमा हामी यसमा सफल पनि हुन्छौँ जस्तो मलाई लाग्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
शिक्षालाई मार्गनिर्देशन गर्ने भने पोलिसीले हो, शिक्षा ऐनले हो। तर यो मुलुकको विडम्बना भनौँ, हामीले शिक्षा ऐन 2028 भन्ने राजा महेन्द्रको पालाको शिक्षा ऐनले हामीलाई गभर्न गरिरहेछ। त्यसमा अब 9 संशोधनसम्म हामी गएका छौँ। संशोधन नभएको होइन, संशोधन चाहिँ अपडेट चाहिँ भएको छ है। र पनि त्यसको जुन प्रस्तावना हो, त्यसको जुन उद्देश्य हो, आजभन्दा 53 वर्ष पुरानो उद्देश्य र लक्ष्यसहित हामी अगाडि शिक्षामा बढ्यौँ भने त्यो धेरै पुरानो हुन्छ जस्तो लाग्छ। र अब सङ्घीयता लागू भएको पनि झन्डै 9 वर्ष भइसक्यो है। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम परिवर्तन भएको पनि धेरै लामो समय भइसक्यो र पनि हामीले सोच र कार्यशैली चाहिँ परिवर्तन गर्न सकेका छैनौँ। यति लामो समय नहुनु पर्थ्यो।
सङ्घीय शिक्षा ऐन या विद्यालय शिक्षा ऐन आउनलाई यति लामो समय नलिनु पर्थ्यो, किनभने यो समयमै हामीले शिक्षा ऐन बन्न सकेका भए अहिले शिक्षाका उद्देश्य लक्ष्यलाई एउटा नयाँ मार्गनिर्देशन हुन सक्थ्यो, त्यो खालको पाथवे अगाडि बढ्न सक्थ्यो र त्यो अहिलेसम्म विलम्ब भइरहेछ। र हामीलाई अब लागेको छ कि अब विद्यालय शिक्षा ऐन प्रक्रियागत रूपमा धेरै अगाडि बढिसकेको छ। हुन त अहिले सुनाइमा के आइरहेछ भने मान्यजीहरूले 1800 संशोधन प्रस्तावहरू पेश गर्नुभएको छ र त्यसको दफावार छलफलहरू संसदमा शिक्षा समितिमा अगाडि बढेको अवस्था हो। र पनि हामी के भन्छौँ भने अब यसलाई धेरै लामो समय लिनु हुँदैन, अब हामी अन्तिममा जानुपर्छ। तर यसको सङ्घीय शिक्षा ऐनको अहिलेसम्म हेरिएका जुन मस्यौदा विधेयकहरू हामीले जो हेर्ने मौका पाछौँ, योभन्दा अगाडि जुन बाहिर आए, अब त्यो हेर्दाखेरि त्यसमा बढी अपरेसनल कुरामा, सेवा सुविधाका कुराहरूमा, विद्यालयका स्वीकृति अनुमतिका कुराहरूमा बढी त्यो सङ्घीय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन जे भनौँ त्यो त्यसरी अगाडि बढेको देखिन्छ। त्यो होइन। त्यो यसको प्रस्तावनामै शिक्षाको उद्देश्य के हो, लक्ष्य के हो, शिक्षा के हो, विद्यालय शिक्षा के हो भन्ने कुरा प्रष्ट हुनुपर्छ। अनि त्यो प्रष्ट त्यसको उद्देश्य लक्ष्यलाई हामीले एउटा फ्रेमवर्कभित्र राख्न सक्यौँ भने त्यसले एउटा खालको गाइडलाइन, एउटा मार्गनिर्देशन गर्छ र शिक्षा कसरी अगाडि बढ्नुपर्छ र त्यसले जो शिक्षा लिने बालबालिकाहरूले त्यो लिने माध्यम के हो, कसरी लिनुपर्छ, त्यो विषयमा प्रष्ट उल्लेख हुनुपर्छ र त्यो देखिँदैन। यहाँ सेवा सुविधाका कुराहरू अपरेसनल कुरामा बढी फोकस गरिएको देखिन्छ। त्यसकारण त्यो कुरामा अलिक बढी संवेदनशील बन्नुपर्छ जस्तो लाग्छ हामीले सुझाव दिँदा। अब निजी विद्यालयको कुरामा त भन्नुहुन्छ भने योभन्दा अगाडि पनि निकै अलि लज्जास्पद विभेदकारी नीतिहरू नआएका होइनन्, धेरै यस्ता खालका प्रयासहरू पनि भए र निजी विद्यालयलाई हेर्ने दृष्टिकोणमा पनि फरक छ। तर रिजल्टको हिसाबले, परिणामको हिसाबले आज जुन खालको जनशक्ति निजी विद्यालयले दिन सफल भएको छ, या त ग्लोबल्ली कम्पिट गर्न सक्ने भनौँ। दोस्रो कुरा अहिले जुन मेडिकल सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, IT सेक्टरमा, ब्याङ्किङ सेक्टरमा, अरू प्राइभेट सेक्टरमा, कुनै पनि एनजिओ आइएनजिओको सेक्टरमा अहिले राम्रो जनशक्ति दिन सफल भएको छ। अब यो कुराको मूल्याङ्कन नबुझेको होइन, नेपाली जनताले, नागरिक समाजले कसैले पनि निजी विद्यालयको कन्ट्रिब्युसनलाई राम्रोसँग बुझ्नु भएको छ। बुझ्या कारणले नै अहिले निजी विद्यालयमा एउटा ठुलो आकर्षण बढ्या छ। तपाईँको दुःखलाग्दो कुरो त के भन्नुहुन्छ भने यो गत वर्षको सीको रिजल्ट हामीले हेऱ्यौँ भने झन्डै तपाईँको 48% विद्यार्थीहरू पास भएको छ, 52.14% बच्चाहरू फेल भएको छ। यत्रो राज्य कोषबाट बजेट विनियोजन भएको छ। झन्डै झन्डै हाम्रो यो सानो बजेटमा पनि 2 खरबभन्दा माथि शिक्षामा बजेट विनियोजन भएको छ। तर अहिले पनि स्थिति हेर्नुभयो भने 35,000 विद्यालयहरू छ नेपालमा स्कुल एजुकेसनमा। त्यो 35,000 विद्यालयमा सामुदायिक विद्यालयको 50% विद्यालयमा जम्मा 100 भन्दा माथि स्टुडेन्ट छैन। बडा कहाली लाग्दो स्थिति छ। अब मैले त्यही भएर पहिला पनि भने समग्र शिक्षाको स्तर उन्नतिको लागि हामी लाग्नुपर्छ। यहाँ प्राइभेट या कम्युनिटी स्कुल भनेर यसलाई विभाजन गर्न आवश्यक छैन। तर निजी विद्यालयका विषयमा यहाँ धेरै खालका कुराहरू आछन्। यो दुई किसिमको नागरिक उत्पादन भयो, दुई किसिमका शिक्षा नेपालमा भयो भन्ने जो कुरा आइरहेछ यो गलत भ्रमित कुरा हो। सस्तो लोकप्रियताका लागि गरिएका कुरा हुन्, यो राजनीतिक हिसाबले बोलिएका कुराहरू हुन्। किनभने यहाँ बोर्ड पनि दुईटा छैन, करिकुलम पनि दुईटा छैन, एफोर्ट र व्यवस्थापन पक्ष मात्रै फरक हो, त्यसको लर्निङ आउटकम्स मात्रै फरक हो। निजीले त्यो दिन सफल भएको छ, सामुदायिकले त्यो गतिमा अगाडि बढ्न सकेका छैन र सामुदायिक पनि त्यति कमजोर छ भन्ने मैले ठान्दिनँ। किनभने अहिले झन्डै झन्डै 400 नमुना विद्यालयहरू छन्। 400 नमुना विद्यालयले त्यो परिणाम दिन नसके पनि केही नमुना विद्यालयहरूले यति राम्रो परिणाम दिन सफल हुनुभएको छ। त्यही गतिमा अरू विद्यालयलाई त्यसरी रूपान्तरण हामीले गर्न सक्यौँ भने त्यहाँ सम्भव छ, होइन? एउटा निजी विद्यालयमाथि त्यो आरोप लगाइन्छ भने अर्को के भनिन्छ भने अब यो के अरे मूल यो मुलुकको मूल कानुनले आधारभूत शिक्षा निशुल्क र अनिवार्य भनिसकेपछि अब निजी विद्यालयको अस्तित्व समाप्त भयो भन्ने खालका जो कुरा गरिन्छ त्यो एकदमै गलत खालको कन्सेप्ट हो। हामीले वर्ल्डको सिनारियो हेर्नुपर्छ। राज्य कोषबाट सञ्चालन हुने विद्यालयहरू निःशुल्क अनिवार्य हुन्छ, सरकारको सोच सरकारको कानुन अनुसार अगाडि बढ्छ। तर निजी विद्यालय भने त विशुद्ध निजी लगानीमा सञ्चालन हुने विद्यालय हुन्, अभिभावकले बुझाउने फीबाट सञ्चालन हुने विद्यालयहरू हुन्। त्यसकारण त्यो निःशुल्क हुन सक्दैन। अब यो विषयमा बुझ्न आवश्यक छ, किनभने वर्ल्डको कुनै पनि ठाउँमा, चाहे तपाईँ अमेरिका भन्नुहोस्, युरोप भन्नुहोस्, चाइना भन्नुहोस्, हाम्रा छिमेकी मुलुकहरू भन्नुहोस्, कहीँ पनि निजी विद्यालयहरू छ। यो विषयलाई बुझ्न आवश्यक छ। र निजी विद्यालयको कन्ट्रिब्युसन के छ त अहिलेसम्म, त्यो विषयलाई बुझ्न पनि आवश्यक छ। किनभने यो चोइसमा सञ्चालन हुने हो। निःशुल्क भने त त्यो त के हो भने कम्युनिटी स्कुल हो, त्यहाँ निःशुल्क पढ्न पाएर यहाँ शुल्क कसैले पनि तिर्दैन, यो फरक खालको विद्यालय हो है। त्यसले गर्दाखेरि यो बेस्ट हुनुपर्छ। यसमा फेरि हामीले हरेक खालको कम्प्रोमाइज गर्ने खालको वातावरण बन्नु हुँदैन, हाम्रो बेस्ट नै हुनुपर्छ। तर कम्युनिटी स्कुल पनि त्यही गतिमा अगाडि बढ्नुपर्छ, किनभने त्यो के अरे राज्य कोषबाट सञ्चालन हुने विद्यालय हो, त्यहाँ ठुलो बजेट छ, सरकारले त्यसरी बजेट विनियोजन गरेको छ, त्यसलाई व्यवस्थित के के छन् त त्यसका ल्याकिङहरू होइन, राम्रो नहुनुका रुट कजहरू के हुन्, त्यसलाई फाइन्ड आउट गरेर हामी अगाडि बढ्नुपर्छ। तर अब निजी विद्यालयका विषयमा एउटा निकै चर्चाको विषय के बन्या छ भने, हामीलाई 2058 सालमा नेपाल सरकारकै कानुनले नियमले हामीलाई कम्पनी अन्तर्गत लग्यो र हामीले त्यही अनुसारको प्रफिटमा नेपाल गभर्मेन्टलाई ट्याक्स पनि बुझायौँ। अहिले झन्डै झन्डै हामीले 25 + 5 गरेर 30% गभर्मेन्टलाई प्रफिटमा ट्याक्स पनि बुझाउँछौँ। सायद मलाई राजस्व सङ्कलनको हिसाबले हेर्ने हो भने यो चौथो स्रोत हो जस्तो मलाई लाग्छ, यो नियमित चौथो स्रोत पनि हो। अब यसरी हामीलाई कम्पनी अन्तर्गत लगिसकेपछि 2058 सालमा शिक्षा ऐनको सातौँ संशोधनले हामीलाई कम्पनीमा प्रवेश गराइसकेपछि हामी सुरक्षित छौँ भन्ने हामीले ठान्यौँ। हामीले अब घर जग्गाहरू किन्यौँ, बिल्डिङहरू बनायौँ, अब हाम्रो सबै कुराहरू भनौँ न पैतृक सम्पत्ति, जायज यथा जम्मै कुरा समर्पण गरेर जुन किसिमले अहिले क्वालिटी एजुकेसन दिन सफल भएको छौँ र हाम्रो लगानी भनेको नेपाली बालबालिकाको क्वालिटीको लागि हो। हाम्रो व्यक्तिगत भन्दा पनि गुणस्तरीय शिक्षाको लागि हामीले जब लगानी लगाइसकेपछि अहिले आएर फेरि यति लामो समय पश्चात यही कानुनले, नेपाल सरकारकै कानुनले हामीलाई कम्पनी अन्तर्गत लाने र अहिले आएर तिमीले जुन लगानी लगायो यसलाई हामीले सार्वजनिकरण गर्छौँ भन्ने उद्देश्यका साथ अब निजी विद्यालयहरू एउटा समय पछाडि आफ्नो दायित्वलाई फरफारक गरेर शैक्षिक गुठी अन्तर्गत निजी या सार्वजनिक गुठीमा जाने भन्ने किसिमले उहाँहरूले जुन नीति बनाउनु भयो भने त्यो अमान्य हुन्छ। त्यो हामी मान्न तयार छैनौँ। यो नेपाल सरकारकै कानुन अनुसार हामी गएको हो। तर हामीलाई एउटा विश्वास के छ भने यो कुरालाई राम्रोसँग हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले बुझ्नु भएको छ, उहाँले भनी पनि सक्नु भएको छ, सार्वजनिक गरिसक्नु भएको छ कतिपय सभाहरूमा। उहाँले के प्रष्ट के भन्नुभएको छ भने उहाँहरूले यति ठुलो लगानी शिक्षा क्षेत्रमा गर्नुभएको छ, घर जग्गाहरू किन्नु भएको छ, बिल्डिङहरू बनाउनु भएको छ, क्वालिटी एजुकेसनको लागि उहाँहरूको ठुलो लगानी छ हैन, इन्फ्रास्ट्रक्चरमा अरू अरू कुरामा धेरै ठुलो लगानी लगाउनु भएको छ। आज उहाँहरूकै कारणले अहिले ग्लोबल्ली कम्पिट गर्न सक्ने अरू मुलुकहरू जत्तिकै स्कुल एजुकेसनमा, हायर एजुकेसनमा त्यो खालले उहाँहरूले व्यवस्थित गर्नुभएको छ भने उहाँहरू अब गुठीमा जाने यो कुरा हुन सक्दैन भनेर पनि बोलिसक्नु भएको छ। र हामी निजी विद्यालयले पनि अब कम्पनी अन्तर्गत रहेको विद्यालयहरू कम्पनीमै रहनुपर्छ र गुठीमा जान चाहने जानु पनि पर्छ र गुठीको पनि अप्सन रहनुपर्छ। निजी या सार्वजनिक गुठी, कोही निजी या सार्वजनिक गुठी अन्तर्गत जान चाहन्छ निजी विद्यालय जान सक्नु पनि पर्छ, त्यो अप्सन राखिदिनुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य हो र त्यही हाम्रो सोच पनि त्यही छ। त्यही अनुसारको विद्यालय शिक्षा ऐन बन्ने कुरामा हामी विश्वस्त छौँ।